दामी बोतल पनि ल्याउनु भएछ नि त हौ, आम्मामा है, दामी दामी।
दामी रहेछ नि यो त, हेर्दै किनिहाल्छ नि मान्छेले, कम्ती जानले पनि लाने खालको हुनेछ नि त।
हेर्दै किनिहाल्छ नि यो त। 120। सक्दैन नि।
फेरि अब सानो फ्यामिलीमा पनि ठिकै हुनेछ नि त, ठिक्कै हुँदैछ है लु यो। नमस्कार छ सबैजनालाई, अनि सधैँ चाहिँ मेरो युट्युब च्यानलमा स्वागत पनि छ, अनि सधैँको भ्लगमा फेरि पनि तपाईँलाई नमस्ते छ भन्दै आज चाहिँ अब बिहानै म यहाँ डायरी आएको थिएँ त दुध ल्याउनु, त्यसले गर्दा दुध लिएर जाँदैछु होइन। अन्त कसैले भने जस्तो क्या, अब गाई पालिएको छैन, अब दुधको चिया खानु मन लाग्छ, दुध खानु मन लाग्छ होइन। अनि कसैले भने जस्तो गाई न गोठा दुध खाने ओठा भने जस्तो, अब गाई भैँसी नपाले भए पनि दुध त खानै मन लाग्दो रहेछ, त्यसले गर्दा लिएर जाँदैछु। आज फेरि मेरो त्यो घरमा अलिकति प्रोग्राम छ नि त, हर्टिकल्चर एन्ड एग्रिकल्चरको प्रोग्राम छ कि, त्यसले गर्दा त्यहाँ अरू मान्छे अनि अलिक अफसर्सहरू आउनुहुँदैछ, त्यसले गर्दा चाहिँ म दुध ल्याउनु आएको। अब दुध लिएर जाँदैछु। यो भिडियोलाई आजको भिडियो तपाईँले अन्तसम्म नै हेर्नुहोस्, अन्तिमसम्म नै हेर्नुहोस्। म आजको भिडियोमा धेरै कुछ ज्ञानहरू लिएर आउनेछु, लिएर आएको छु, हेर्दै गर्नुहोला। किनभने हामीले पनि यत्रो दुःख गरेर बनाइन्छ क्या भिडियो, दुःख गरेर बनाइन्छ, एडिट गर्नु समय लाग्छ, भिडियो गर्नु। यसो तपाईँहरूले पनि हेर्दाखेरि चाहिँ स्किप नगरिकन हेरिदिनुहोस् है भन्ने मेरो एउटा तपाईँहरूलाई बिन्ती पनि छ है साथीभाइ हो।
सर, अलिकति अब तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु कि अलिकति आफ्नो र फार्म स्कुलको बारेमा ब्रिफमा अलिकति भन्नु, सरलाई नै समय दिन चाहन्छु।
गुड मर्निङ सबैजनालाई है। डिपार्टमेन्टको, हर्टिकल्चर डिपार्टमेन्टको जुन चाहिँ एउटा एफपिओसहरू हुन्छ, नेभिडिर भन्ने एउटा मतलब सर्भिस प्रोभाइडर छ, उहाँको थ्रुबाट इभन यो चेरी पेपर चाहिँ सिक्किमबाट बाहिर पनि गइसकेको छ। त्यतिका पोटेन्सियल क्रप छ यो चाहिँ है। र यो डल्ले खोर्सानी चाहिँ ल्याएर यसलाई सुकाएर त्यसको मतलब पोस्ट हार्भेस्ट गरेर यसलाई चाहिँ एक्सपोर्ट गरेर बाहिर देशमासम्म पुऱ्याइसक्ने पनि अब त्यस्तो छ। मतलब अब हाम्रो खेतीहरू त्यतिको प्रगतिशील।
भनेर हामी अब सबैले काम जस्तै यस्तो छ नि, यो सबै निकाल्नुपर्छ तपाईँले। यस्तो
आजको हाम्रो मेन चाहिँ अब यही डल्ले खोर्सानीलाई चाहिँ पेस्ट बनाएर कस्तो पाराले यसलाई अचार राख्नुपर्ने होइन, अनि झरेकोहरूलाई पनि कस्तो पाराले चाहिँ अब युजमा ल्याउनु पर्ने भन्ने प्रोग्राम हो आज चाहिँ होइन। यहाँ सर चाहिँ हाम्रो रिसोर्स पर्सन हुनुहुन्छ, उहाँले एकदम अहिले सिकाउने भनेर यहाँ सुरु भइसकेको छ।
ब्याङ्कको सामान र हामीले अब तपाईँको तिन किसिमको अहिले चाहिँ तिन किसिमको एउटा पेस्ट हो कि, एउटा रियर बल अनि एउटा ड्राई। अब ड्राई गर्ने त तपाईँको मेसिन छैन होला, यहाँ म्याडमलाई भन्नुपर्छ। अब एउटा यो फार्म स्कुलमा हामीलाई चाहिँ ड्रायर मेसिन चाहिँ उपलब्ध गराइदियोस् भनेर है, गराइदियोस् भनेर चाहिँ एप्लिकेसन तपाईँहरू सबैले चढाउनुहोस्। त्यसलाई चाहिँ ड्राई गरेर तपाईँ
सेल कति कति हाल्नुपर्छ?
तपाईँको यसमा चाहिँ अब आधा केजी नुन, जस्तै 2 केजी छ भने आधा केजी नुन हाल्नुहोस् त्यसलाई। अनि त्यो पछि नुन पसिसक्यो फेरि पानी फ्याँक्नुहोस् तपाईँले खाँदाखेरि एकदम तपाईँलाई पिरो शरीरलाई पनि ड्यामेज गर्दैन यसले।
म चाहिँ भिनेगर हाल्छु नि त,
सधैँ एउटा खान्छ भने चाहिँ चारवटासम्म खान्छ भने चाहिँ
भिनेगर
सब्जी नचाहिने छ।
अलिक बिक्री पनि हुन्छ होला हौ राम्रोसँगले, त्यसो भयो भने चाहिँ।
बिक्री एकदम भने 5वटाको 100 रुपियाँमा 20 रुपियाँ गोटासम्म बिकेको छ पेलिङमा चाहिँ त्यस्तो।
हजुर हजुर,
यो एक आइटम भयो सर,
हजुर, एउटा चाहिँ अब पेस्ट बनाउँ हामी।
पेस्ट है,
पेस्टको लागि हामी एकछिन उसिनौँला आज, किनभने हामीले
उसिन्नु अरे। दामी बोतल पनि ल्याउनु भएछ नि त हौ, आम्मामा है, दामी दामी।
दामी रहेछ नि यो त, हेर्दै किनिहाल्छ नि मान्छेले, कम्ती जानले पनि लाने खालको हुनेछ नि त।
हेर्दै किनिहाल्छ नि यो त। 120। सक्दैन नि।
फेरि अब सानो फ्यामिलीमा पनि ठिकै हुनेछ नि त, ठिक्कै हुँदैछ है लु यो। एसएचजी ग्रुपहरूले चाहिँ एकदमै यो चाहिँ
टेस्ट गरौँ त भनेर। ए, तेल पनि लाउनु पर्ने यसमा?
जस्तै 10 भारी बाख्राको मल भयो, 10 बारी बाख्राको मल मुनि पछि त्यसदेखि माथिबाट तपाईँको कुखुराको मल लगायो, त्यहाँदेखि माथिबाट के अरे गाईको मल लगायो, त्यहाँदेखि माथि खरानी
लु रेडी भइगयो, रेडी भइगयो। यसमा चाहिँ अब नुन पानी मात्रै लाउँदाखेरि चाहिँ एकदमै
तपाईँको लगाएको 10 दिन बादमा चाहिँ पुरा फिटेर अर्को साइड लगाएँ, फिटेर हिप बनाएँ, हिप बनाएर प्लास्टिकले च्याप्प छोपेपछि वरिपरि केही नपस्ने त्यो खरानीले
खाने बेला भइहाल्छ अरे। यो खोर्सानी चाहिँ मेरै घरको हो,
काम गर्दै जान्छ, त्यो खरानीभित्र पस्छ, खरानीभित्र
मेरै घर बारीको खोर्सानी हो। यसपालि चाहिँ अब नयाँ तरिका सिकाएको छ उहाँले, यो खोर्सानी कस्तो पाराले
खरानी चाहिँ लाउनै पर्छ।
खरानी लाउनुपर्छ
राख्नुपर्छ भनेर।
अब दामी नै बनाउनु होइन बनाउँदाखेरि।
कि। अनि हाम्रो अर्ग्यानिकमा त्यही हो, कतिवटा त यहाँनिर दबाई पाउँछ, दबाई दिनुहुन्छ,
जिरा त उयोमा ल, यो छैन कि बत्ती छैन पेस्ट गर्नु, उयोमा ठिक छ हौ, के भन्छ
त्यो कमिलालाई
हुन्छ।
डल्ले खोर्सानीको अचार नै
सोल्टी दुइटा जस्तो चाख्नु मलाई सोल्टी, नुन कति लाग्यो?
नुन लगाएको छैन नि।
दुई तिनवटा मलाई चाख्नुहोस् त।
होइन, यो त उसो नै छ अन्त, यो चाहिँ के पेस्टको लागि?
अब चप्पाउँदै यसो लाउनु।
डल्लै हो नि त अर्को चाहिँ
भाग्यो डल्ले एउटा ऊ पर गयो खुट्टामा।
अनि एउटा सुकाएर नि सुकाएर चेरी चिल्ली बल लेख्नुहोस् न, चेरी चिल्ली बल भनेर लेख्नुहोस्।
हजुर,
चेरी हजुर, साउदी अरेबिया, दुबई, त्यही दुई ठाउँ चाहिँ मैले ट्रेनिङ दिनु, अर्ग्यानिक ट्रेनिङ दिनु भएको।
सिक्किमको नाम चाहिँ त्यहाँसम्म एकदम अर्ग्यानिकले चिनिएको छ।
हजुर हजुर, सिक्किमको नाम चाहिँ अर्ग्यानिकले चाहिँ त्यसरी चिनेको छ।
अर्ग्यानिक भनेपछि आसामको हेर्नुहोस् है।
होइन, आगोमा पकाएको हो,
माछा पारेको छ।
आगोमा लगाएको रहेछ
हो, चेरी तातो रहेछ नि त।
150 रुपियाँ।
बस अब यो पिस्नु
म चाहिँ खोर्सानी घोचेको घोचेकै छु, पछि चाहिँ खानु है बनाएर।
सरले अघि चारपल्ट देखायो, यहाँ त 6-7 पल्ट घोच्दैछ हौ, झन् दामी हुन्छ अरे।
खोर्सानी घोच्ने एकजना मात्रै भएछ, अलिक हेल्प गरिदिनुहोस् है यहाँ।
जति दुलो पार्न सक्नुहुन्छ जति दुलो पार्नु त्यति छिटो मिठो पनि हुन्छ।
यो पिसेकै
जति बेसी घोचे त्यति राम्रो हुन्छ भन्नुभएको थियो अघि सरले, त्यही भएर मैले त्यसरी नै घोचिदिएको नि।
अब तपाईँको त्यो दुलोबाट चाहिँ तपाईँको यो नुन र पानी चाहिँ भित्र भित्र पानी नै पानी सबै।
भित्र पस्नु पर्यो।
त्यहाँदेखि आउँछ है हाम्रो मार्केटमा, अब आँटी नाटी हुन्छ होला।
त्यही हो भने अघि नै त तपाईँहरू बेच्नुहोस्, हामी प्रडक्ट निकाल्छौँ।
होइन कि त्यो ओखली चाहिँ दाइजो दिइहाल हौ मलाई, साह्रो मन पर्यो।
यो चाहिँ अब यो पेस्टको लागि हो।
ल यो चाहिँ सरको थ्रोबाट घरमै हेऱ्यो भन्दैछ यो चाहिँ।
हुन्छ। नुन कस्तो लाग्यो?
नुन त हालेन पो होला है सर त्यसमा, के हाल्यो?
खस हौ तेल है।
खस खस।
यस्तो रहेछ नि पारा।
हेर्नुहोस् है, यता आउनुहोस्, यता आउनुहोस्।
आउनुहोस् है, हामीले यहाँ चलाउन सघाउने पो।
हुन्छ होला है अब चाहिँ।
लु भाइ भाइ हाल्नुहोस्।
सबै हालिदिनु।
सबै हाल्नुहोस्, सबै हाल्नुहोस्।
लु कुखुराको मासु लगाइहाल्नु अब।
म बस्नु पऱ्यो तेरिको देख्न।
यसमा त उयो के अरे आफ्नै इच्छाले लाउँदा हुन्छ होला नि।
सर यसमा नुन चाहिँ लाउनु पर्दैन?
सर नुन लाउनु पर्छ यसमा?
अहिले भए टेस्ट गरेर अब यो पहिला यहाँ अघि
पानी पकाउनु दिनुपर्ने रहेछ
त्यो तेल यहाँ हालेर हल्लाएर हाल्नुहोस् न।
यो लाउनुहोस् अरे।
पहिला अझै त्यो हाल्नुहोस् न, त्यो पकाउँदा फेरि हात पोल्छ होला।
बिचरा एकपल्ट चाहिँ भाउजूलाई दिइहाल्नु भयो, बिचरा साथ दुःख गरेको छ।
यतामा चाहिँ पर्फेक्ट हुन्छ होला, हामी त हेरेर।
त्यही त।
त्यो माथि माथि त धोनु सबै हाल्नुहोस्, पकाएर चाहिँ हाल्नुहोस्। त्यो चलाइदिनुहोस् न, एकताल चलाइदिनुहोस्। भित्र मुनिबाट नि हो यहाँ त।
एउटा उतापट्टि हाल्नु यो अलिक बेसी भयो, यता हाल्दा हुन्छ होला हौ।
हुन्छ।
यसमा हाल्दा हुन्छ एउटा अलिक बेसी बेसी भएछ।
अझै बेच्नु हो भने चाहिँ मेरो देख्नुमा चाहिँ यही खालको दाना छ भने चाहिँ नि टकटक हिसाब गरेर अन्दाज गरेर चाहिँ लायो भने चाहिँ हजुर त्यही त सर।
होइन, भोलि पर्सि फुल्छ कि, अब फुल्छ कि, किनभने अब बेसी चाहिँ हाल्नु भयो भने त्यो फुलिँदाखेरि यो पानी र नुनभित्र पस्नु पऱ्यो कि,
हजुर हजुर हजुर।
त्यसलाई पनि ठाउँ दिनु पऱ्यो है।
ए
उसलाई पनि जग्गा चाहिँ चाहियो नि।
अब यो चाहिँ अलिअलि बन्द गर्नु।
त्यो तल अलिक सेलाउँदै त्यो पेस्ट त्यो बट्टामा हाल्नुपर्छ।
हाम्रो चाहिँ अब यो त्यस्तो कलर छैन, त्यो चाहिँ तपाईँहरूले एक्सप्लेन गर्नु सक्नु पर्यो कि हाम्रो चाहिँ कलर कलर लगाएको छैन भनेर चाहिँ।
अर्ग्यानिक। बताउनु।
आज जानु यो गुलियोसँग चोपी खानु राम्रो हुन्छ।
यहाँ ठिक छैन।
यहाँ त कम्प्लेन भयो, डाँडो पनि चम्ची पनि सबै।
अब यो कत्रो अचार खाएको खोर्सानी मात्रै हो यो।
त पिरो पिरो छ है।
हाम्रो फन्डिङ गर्छ एलटिआई माइन्ट्री। यता देख्नुहुँदैछ नि उपरपट्टि रातो भएको है, त्यो चाहिँ एलटिआई माइन्ट्री फाउन्डेसन। जति पनि हाम्रो तपाईँहरूको चुम्बुङ ब्लकमा हामी चारवटा जिपियुमा काम गर्छ है। चुम्बुङ भइहाल्यो तपाईँहरूको जिपियु, च्याखुङ मेन।
अनि मात्रै त्यसमा हामीले फेरि प्योर गोबरलाई त्यसमा
यो चाहिँ अहिले फेरि यसको ट्रेनिङ हुँदैछ यहाँनिर।
हालेर फर्टाइल सोइल हालेर त्यसलाई फिटेर चाहिँ हामीले अनि त्योभित्र हाल्छौँ। त्यसलाई 50 दिन बादमा 55 दिनमा हामी फोल्ड गर्छौँ, पल्टाउँछौँ। पल्टाएर 110 दिनमा चाहिँ तपाईँको त्यो युरिया बराबर काम गर्छ। त्यो चाहिँ पछि म्याडमले भन्नुभएको छ, पछि त्यो पनि सिकाउँछ।
अन्डाको खोल भन्नु,
अन्डाको खोल चाहिँ कहिले नखाइनु, त्यो चाहिँ जीवाणुले खाइ क्याल्सियम दिन्छ, उसले जीवाणुले खान्छ त्यो। त्यसको पाउडर बनाएर चाहिँ हामी त्यहाँभित्र हाल्छौँ। त्यो के को लागि भन्दा जीवाणुलाई चाहिँ त्यो स्ट्रेन्थ उसको ताकत बढोस् भनेर।
अन्डाको खोल भन्ने यताको लोकल मात्रै होइन, पोल्ट्रीको पनि भयो।
हुन्छ, पोल्ट्री मैले साउदी
नि।
ल ल ल ल ल।
होइन, यहाँ अब एकछिन ल, कतिवटा रहेछ? अब यहाँ सरहरू तपाईँहरू लानु नि। ए त्यही भयो।
कति राम्रो हो
एकछिन गर्नु है। आउँदैन छ? होइन, बाँड्नु ल, दुईजना लग्नुहोस्।
लानु लानु।
यहाँ छु है म।
तिमीले किन लग्यौ? तपाईँ ल, को लाने?
भाइजू, मलाई पेस्ट।
एउटा बाँड्नु घर। लु दुईजना बाँड्नु, लु उसो भए।
मेरो बन्टी त पाइहाल्यो।
हजुर लानु नि।
मलाई पुग्छ, मलाई पुग्छ।
भाउजू भाउजू।
एउटा म पनि चाख्नु पऱ्यो भने थियो कस्तो भयो कि भनेर।
भाउजू भाउजू सबै लानु नि। गोदाङ परमा चाहिँ अलिक
एउटा हाम्रो गुरुजीलाई पनि एउटा।
खै तपाईँहरूले
गुरुजी आउनुहोस्। नियम लानु। नियम चाहिँ नियम।
नियम एउटा लानु यो नियमलाई।
म अर्कोले दिन्छु मासुको। ल ल ल, यो पनि यो। उयो भदैनी पनि लाने।
ए हो, हुँदैन नि, ल ठिकै छ।
ए ऊ भदैनी लाने रे एउटा।
ल अच्छा, यो रह्यो होइन।
खै डल्ले चाहिँ।
तपाईँको छुट्यायो, औँचोको छुट्यायो।
यो एउटा छ हो।
बनाउनेलाई बनाउनु।
यो एउटा राखेँ हो।
कराईबाट छुट्याएको हौ भने।
लु दुईटा उब्रे कसले लाने यो?
मलाई एउटा
मलाई चाहिँ एउटा दिनुहोस् न।
लु लानु। लु भयो होइन, लु।
खुसी होइन, मन दुःख छैन होइन?
तपाईँ खुसी हुनुहुन्छ? पाउनुभयो तपाईँले?
दिल खुस छ होला नि।
हुन्छ हुन्छ।
ओके।